हेलो एन्ड नमस्ते, welcome to सजिलो रेसिपी। आज हामी हजुरहरूको लागि श्रावण 15 विशेष खीरको रेसिपी लिएर उपस्थित भएका छौँ। हुन त खीर पकाउने विभिन्न तरिकाहरू हुन्छन्, तर आज म हजुरहरूको लागि सजिलो तरिकामा मिठो खीर कसरी बनाउने भनेर देखाउन गइरहेको छु। अब सुरु गरौँ यसको सजिलो रेसिपी। सबैभन्दा पहिला खीर मिठो बनाउनको लागि हामी काजु, पेस्ता, बदाम र किसमिसलाई चप गरेर 2 देखि 3 मिनटको लागि घिउमा फ्राई गर्दैछौँ। खीर बनाउनको लागि सुरुमा हामीले लिएका छौँ 1 कप उपकार ब्रान्डको बासमती चामल, जसलाई हामीले 30 मिनटको लागि भिजाएर तयार पारेका छौँ। यो चामलले खीर लगायत प्लेन राइस, पुलाव र बिरयानीहरू बनाउँदा एकदमै स्वादिलो हुनुका साथै घर पनि एकदमै मगमग बास्ना आउँछ। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। यसै गरी अब हामी हिट अन गरेर एउटा बाक्लो भाँडा बसाल्छौँ। हामीले खीर बनाउँदा जहिले पनि बाक्लो भाँडा प्रयोग गर्नुपर्छ। भाँडा तातिसकेको छ। अब यसमा हामी हाफ कप घिउ राख्दैछौँ। हजुरहरू बटर पनि प्रयोग गर्न सक्नुहुन्छ। घिउ तातिसकेपछि हामीले भिजाएर राखेको चामल यसमा एड गर्दैछौँ। यो चामललाई यसरी 2 देखि 3 मिनटको लागि घिउमा फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाइएको खीर एकदमै मिठो हुने गर्छ। यसलाई केही समय चलाएर पकाइसकेपछि अब यसमा हामी एड गर्छौँ 1.5 लिटर दुध। हामीले यो खीरलाई यसरी नै करिब 10 देखि 15 मिनटको लागि चलाएर पकाउनुपर्छ। यसलाई चलाएर पकाएको पनि 15 मिनट भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ खीर बाक्लो हुँदै आएको छ। अब यसमा हामी एड गर्दैछौँ 2वटा तेजपात, 6वटा सुकमेल, 5वटा ल्वाङ, त्यसै गरी 1 इन्च दालचिनी। खीर यतिको बाक्लो भइसकेपछि अब हामीले अघि नै घिउमा फ्राई गरेको ड्राई फ्रुट्स यसमा एड गर्छौँ। अब यसमा हामी हाफ कप चिनी एड गर्दैछौँ। हजुरहरू आफ्नो स्वादअनुसार चिनी राख्न सक्नुहुन्छ। र अन्त्यमा हामी एड गर्दैछौँ हाफ टिस्पुन मरिचको धुलो। खीर पाकेर तयार भइसकेको छ र बास्ना पनि एकदमै मिठो आइरहेको छ। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै सजिलो रेसिपी च्यानलको अरू भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र अन्त्यमा श्रावण 15 को शुभकामना।